हामी त पोखरातिरै हो नि।
फेरि आइसक्नुभयो?
अनि पोखरा आउनु परेन भने।
होइन नि, यो त काठमाडौँमै हो यार।
ल अब भात खाने कहाँ रे हनी कहाँ भनेर जस्तै त हो नि।
भिटनले अग्ना आन्छ काठमाडौँ।
के छ त तपाईँको हालखबर? आजभोलि फेरि अर्को नयाँ काण्ड आएछ।
कस्तो काण्ड?
तपाईँले नछोड्ने भयो है कसैलाई पनि, टिकटकको मान्छे जति कसैले नछोड्ने भयो।
कसलाई कसलाई यार अमितजी यार?
खै विमलासँगको नाचे देखाएको थियो त आजभोलि त फेरि।
विमला होइन विपना हो।
विपना
उहाँ त मेरो साक्कै बहिनी पर्छ नि।
ए हो र? अनि टिकटकमा चाहिँ कुन चाहिँ बहिनी नपर्ने हो र तपाईँको?
विपना त बहिनी हो यार।
अदा पनि बहिनी हो भने सुनेको थिएँ त।
फेरि त्यही कुरा श्रीमतीले मार्छ क्या अमितजी यार।
बहिनी हो अरे नि त नि ऊ पनि।
हेरेर बहिनी भन त बरु श्रीमतीले मार्थेन।
बहिनी भन्दै भइहाल्यो नि,
हजुर,
बहिनी भन्दै भइहाल्यो नि अदालाई नि
बहिनी नभन भने बुढीले कुट्छ, बहिनी भन भने अदाले कुट्छ। के गरौँ अमितजी यार, म एक्लै एक्लै कता भ्याउने हो यार।
है। अहिले त ऊ त उहाँ टुलुसँग भइसक्यो उसको त,
कसको
अदाको
बिचरा टुले बिचरा भाइ
टुलुले टुली फस्यो मलाई बिचरा, यसरी यसो मादल गर्दा गर्दै गीत गाउँदा गाउँदै। पल्टनबाट आएको भन्ने गीतमा।
बाबा नाच्छ नि अमितजी।
Thank you so much, thank you.
Tulu भाइ बल नाच्छ नि है,
हजुर हजुर,
टुलु भाइ बल नाच्छ नि, उसको डान्स चाहिँ अर्कै छ क्या।
खतरा छ, खतरा छ उसको। यो चाहिँ मेरो प्यारो दाईको लागि।
तपाईँको भिडियो देखेको थिएँ यार अमितजी यार। ए बा,
मेरो भिडियो हालेछ भने
कुन दिन मेरो फोटो उठाउने हो यार,
मेरो फोटो उठाएछ।
कुन दिन मेरो झन् फोटो उठाउने झन् कुन दिन यार। यार म देखेँ बिहान बिहान यार, यो मेरो अमित दाईको लागि। दाई एउटै कोखबाट जन्मेको नभए पनि दाई सम्मान गर्छु।
भएको छ।
उल्लुले हामीलाई उल्लु बनायो यार,
अनि मैले त्यो फोटो मलाई पठाइदिनु भने खै पठाइदिएको छैन। त्यो फ्रेममा हालेर बनाएर छु परेले।
कति दुःख गरेको है।
जे होस् खुसी लाग्यो।
त्यही त, अनि CR7 को सबैको फोटो हाल्नु औरा सबैको हाल्दैन यार।
त्यही त सबैजना जम्मा 3जना गरेको छ अहिलेसम्म, कुलबाईको, CR7 को, मेरो।
उता डनको लप परे अरे अमितजी।
हो र? कोसँग?
रामजी भन्ने एकजना हुनुहुन्छ है,
ए म त चिन्दैन।
उहाँ लप रुँदैछ यार।
हो र?
मायाले मान्छेलाई लास्ट कमजोर बनाउँदो रहेछ अमितजी यार।
तपाईँले बनाए जस्तै
पहिला पहिला मैले कमजोर, आजकल बलि भइसक्यो,
हो?
तल मायाले मान्छेलाई कमजोर बनाउँछ क्या।
Very welcome. ओए chiquitito niño, ¿qué pasa? ¿Por qué veniste aquí?
के भाषा भन्नु, के भाषा भन्नुभयो?
यहाँ एउटालाई भनेको के र भाइ welcome.
Korean हो र? कोरियन भाषा, जापान हो, जापान भाषा हो।
स्पेनिस भाषा
अब तपाईँको परे जस्तै म त परेन केटा यार, आजकल त मलाई टेन्सन छैन। अझ बच्चा हेरेर बस्ने कहाँ लप पारेर हुन्छ यार।
हो र?
नहुने बिचरा अमितजीलाई एउटा पनि परेन, हाम्रो दुईवटा ल केटीहरू पछि लाएर हैरान छ अमितजी, म कहाँ राखौँ यार।
अब यस्तो नि त, बाउ छोरा दुइटै लभ गरे भइगयो नि, गरिब बाजे welcome.
मेरो बाबु त बुक भइसक्यो अमितजी बिहाको लागि यार।
हजुर?
मेरो बाबु त बिहाको लागि बुक भइसक्यो
ए हो र? बुक भइसे?
मैचाङको छोरीसँग,
मैच्याङ भनेको त फेरि को नि? ए अच्छा अच्छा अच्छा, ए उसको छोरीको पायो उसले।
रेकाली मैचाङ। त्यही त दुई महिनाको भइसकेको छ मेरो बच्चा, 5 महिनाको। उहाँ हिजो कुरा मेरो ज्वाइँलाई ठिक छ अरे सिधै। यार अमितजी यही देख्न बाँकी छ यार अमितजी यार।
अब
सोचालो 5 महिनाको बच्चाको फिक्स भइसक्यो अमितजी, तपाईँ कहिले हो के?
मैले पनि यही सुन्न बाँकी थियो, बाउको बिँडो थाम्ने भयो छोराले पनि।
बिहा गर्नु त राम्रो हो र।
राम्रो हो, अब सानैदेखि अब यस्तो बाउको बिँडो थाम्न थालेपछि त भइगयो नि।
5 महिनाको बच्चाले अमितजी यार बुक भइसक्यो, तपाईँ कहिले?
म त अब होला नि बिस्तारै।
I just want to ask the question यार। अमितजी कार्तिक नै सक्यो।
अब यस्तो भयो क्या, योपालि कार्तिकमा बिहे गर्ने भने कत्रो ठुलो धोको थियो होइन। सुट प्यान्ट पनि सिलाएर राखेको थिएँ, घर पनि चिटिक्क सिँगारेको थिएँ। जेनजीको आन्दोलनले गरेर देशमै अब अशुभ भयो। अनि यो शोक भएको बेलामा कसरी बिहे गर्ने ल भन्नु त।
त्यो त हो यार।
अनि एक वर्ष गर्न मिल्दैन रे, अर्को वर्ष मात्रै। अब
ह्याट बिहा गरेर पनि रोक्छ र कसैले यार।
एक वर्ष त रोकियो नि त, त्यस्तो धुमधाम धुमधुम केही पनि गर्न मिलेन।
म कोरोनाको बेलामा बिहा गरिदिएको, दुनियाँ बिचरा मर्न त मर्थ्यो, के आम्दानी बिहा गरिदिएको।
तपाईँ बाटो नि पैसा बचाएको हो, मलाई थाहा छैन र।
है
सुन्नु सुन्नु, कोरोना बेलामा बिहे गर्दाखेरि अनि चुप्पा चाहिँ के गर्नुभयो, मास्क लाएर?
नै सेनिटाइजर तलेर घरिघरि अमित रोमान्टिक हुनुहुँदो रहेछ। ह्याट
ए बल्ल थाहा पाएँ, त्यही भएर को तपाईँ डाक्टर भाटामा चेक गर्न जानुभएको छ, त्यत्रो वर्षसम्म किन भएर त? अनि मास्क लगाएपछि कहाँ हुन्छ त नि, कहाँ हुन्छ त?
4 करोड
सबैतिर मास्क लगाएको थियो होला, अनि कहाँबाट हुनु?
सबैतिर मास्क लाग्थ्यो रे, त्यही भएर 5 वर्षमा नभए।
बाटो त त्यही भएर अड्किएर छु, किनभने बल्ल थाहा भयो।
यार कहाँले टुस ल्यायो यार है।
खानेले ठुस्ले रे।
उहाँ कोरोनाले ढोल बजाएर आयो, म त बाजा बजाएर बिहा गर्ने। डन रोको छ भनेर के भयो होला फेरि।
होइन साथीहरू के कसो हो? अनि आजभोलि नयाँ गीत निकाल्नु भएको छैन?
आजभोलि छ त छ, भिडियो भाइरल भयो, तर त्यति खासै काना
चमेली के भन्ने एउटा गीत आएको छ त आजभोलि नयाँ, एउटा बुढाको चमेली भन्ने गीत आएको छ त,
कुन चाहिँ खै मैले त दुर्गा प्रसादको बारेमा बनाएको थिएँ क्या यार, कमेन्ट अफ गरिदिन्छु म त, राजापतिले गाली गर्छन्। ज्ञानेन्द्र शाहीको एसएमएस आएको अमित पत्ता हुनुहुन्छ?
हो र?
ज्ञानेन्द्र शाही के फेरि ज्ञानेन्द्र शाह होइन, ज्ञानेन्द्र शाहीको एसएमएस आएको।
ज्ञानेन्द्र शाही म चिन्छु। भन्नु न।
राजाको बारेमा मैले बनाएको थिएँ नि त दुर्गा प्रसादको बारेमा, जुन किसिमले उहाँलाई 7 गते आन्दोलन गर्ने पुरा पुरा मेच्दै पश्चिमाले साइकल चलाउन नदिने भन्नुभएको थियो, बनाएको थिएँ। हाई भन्दै एसएमएस आएको, हेलो हजुर नमस्ते दाइ भने, सन्चै हुनुहुन्छ भने सन्चै हो के के भन्नु, त्यहाँदेखि मैले पनि बोल्न थिएन, म पनि कोट्याएन भयो, पक्का नि यता गाली गर्न आएको नि भन्दै मैले इसारा बुझिहालेँ, मैले बोलिनँ धेरै,
उहाँले त फेरि गाली त गर्नुहुन्न होला।
डर लाएर मलाई होइन। मेरो फेरि कडी जान्छ क्या अमितजी, म त जे हो समाधान दिएको कुरा त्यही गीता बनाइदिन्छु, गाली खाइन्छ के खाइन्छ।
त्यसले चाहिँ अलिकति कम हो।
अब हुनु त हो नि अमितजी, अब 15 दिनको लागि अब ग्यास चामल अब खोलेर अब किनेर राख्ने भन्नुहुन्छ दुर्गा प्रसादलाई, गरिबले के गर्ने?
त्यो त एभ्री डे काम गरेर कमाएर ल्याएर खानेलाई त बर्बाद भयो नि त, कसरी जोग गर्ने?
त्यही त भने धनी मान्छेले रिल्याक्स र चिल्ल्याक्स पारामा, गरिब मान्छेले के गर्ने? साइकल पनि चलाउन नदिने रे।
कहिलेदेखि हो?
मङ्सिर 5 7 गते कति कति गाई भन्नुहोस् त, गाई सुन्नु 7 हो क्या हो? मङ्सिर 7 गते पुरा यहाँ आन्दोलन हुन्छ यहाँ,
अनि बर्बाद भयो नि त। अब म जस्तै मान्छे बिहे गर्न बसेको मान्छेले त मौसीमा पनि बिहे गर्न नपाउने, न कार्तिकमा बिहे गर्न दिए न मौसीमा गर्न दिए, के हो यो?
तपाईँलाई बिहाकै टेन्सन छ यार।
अनि मौसी साथ मार्यो होइन त, ल भन्नु त।
अब मङ्सिर 7मा त्यस्तो आन्दोलन भएपछि त्यही बेला फेरि बिहाको सिजन त हामीले देश बचाउने गर्लफ्रेन्ड,
अनि ल भन्नु त,
तपाईँले देशलाई बचाउने कि गर्लफ्रेन्डलाई भन्नुहोस् त?
गर्लफ्रेन्ड बचाउनु पऱ्यो नि, कहाँ देश बचाएर हुन्छ र त्यतिखेर?
7 गते गाई होइन ठुलो एकदम नेपाल पुरै मेच्दै पश्चिम महाकालीसम्म आन्दोलन गर्ने भन्ने कुरो छ क्या। त्यो भिडियो बनाएको कमेन्ट पनि गाली खाइयो,
यो पनि यो नि भन्नु हुँदैन, फेरि एडभर्टाइज भयो भन्छन्, फेरि घरकोतिर आपत छ।
डनले स्याड गीत सुने अरे के भयो त्यसलाई कुन चाहिँ पिचासले छोयो।
अनि डन त अनि उहाँको जाने भन्थ्यो त, के अरे जापान।
कोरिया जापान जाने भने जापान जाने पहिला कोमामा गइसक्यो, उसलाई यति सजिलो पर्यो।
ए तपाईँले राम लक्ष्मण भनेको त्यो उहाँ इङ्ल्यान्ड गएको भाइको?
खै मलाई थाहा भएन, तर दुईजना एकदमै ऊ हुन्छ कि एकदम फेमस।
ए अच्छा, तर कुन चाहिँ सँग चाहिँ लभ पर्यो उसको?
म पनि कन्फ्युज, त्यति खासै उहाँहरूसँग त्यति खासै म गेम खेल्दैन।
ए अच्छा,
अस्ति पनि कोही कोहीसँग भिडियो बनाएर देखेको थिएँ, उसलाई डनलाई जलन भयो अरे।
हो र?
तपाईँ उद्घाटनमा जानुभयो? उद्घाटनमा
ए दोकान कहाँ जान्छु म, त्यस्तो जाँदैन नि। अब त्यो
किन?
केटा मान्छेले केटी मान्छे लुगा लाउनु मिल्दैन। तपाईँ गए भए मिल्थ्यो बरु, किनभने तपाईँ त्यस्तै लुगा लगाएर डान्स गर्नुहुन्छ नि।
ए
आउनुहोस् बरु, दुई चारवटा किनिदिन्छु म।
हो अमितजी, हल्का त इज्जत छ टिकटकर भयो नि यार। म त यस्तो के, पाकिस्तानमा सनी देओल बिहान छ, काठमाडौँमा म बिहान छु यार।
हजुर।
तर आए पनि पक्का भेट्छु म तपाईँलाई।
तपाईँले जिन्दगीभरि अब काठमाडौँ आउनै नपाउने भयो।
साँच्चै अमितजी, राजधानी भनेको काठमाडौँ, हरेक काम काठमाडौँमा अझ श्रीमतीले बिहान गरेपछि क्या नि यार।
अनि 100% अब
लास्ट कारण जान्न मन लाग्थ्यो नि हौ,
मन लाग्यो थियो।
सुन्छ भनेर। अनि मेरो वाट्सएपमा उता श्रीमतीको फोन मात्र आउन बाँकी छ।
के हो र? घरमा त हुनुहुन्न नि?
छन् किन आजकल त यति बस्छौँ कि हामी त।
हो र? अनि मैले कता कता एउटा न्युज सुनेको थियो, त्यो साँचो हो कि झुटो हो?
के
लाइभमा बुहारीले के अरे लाठोले हिर्काउन आएको थियो अरे, लाइभ काट भनेर फर्काउन आएको थियो भनेर सुनेको थिएँ त।
होइन, अस्ति शुक्रबारको दिन थियो, शनिबार चाँडो उठ्न सक्दिनँ भनेर अब म अब लाइभ छोडेपछि अब 12-1 बजी लाइभ इन गरिन्छ। अब यता चाहिँ मोबाइल चलाउन मन लाग्छ, गर्दाखेरि 2:30 1-3 बज्छ क्या सुत्दाखेरि। अनि यसो श्रीमतीले चाहिँ अब बरु कमसेकम यहाँ सुतिसित कमसेकम टाइममा सुत्छ श्रीमान, अनि भोलि शनिबार चाँडै उठ्न सकिन्छ भनेर उसले चाहिँ त्यो भनेर राख्यो। अनि अलिकति त्यति बेला अलिकति कडा कडा पनिसमेन्ट पनि भएको थियो कि दिपछिले अत्तै लौ नि मेरो पालो पनि भन्दै ऊ हारी बिचरा गरी श्रीमती रिसाएको पनि हुनसक्छ।
ए खै मैले त अर्कै सुनेको थिएँ त कुरा।
के
खै उतापट्टि त हेडलाइटदेखि लिएर सबै भाङ्ला भुङ्लो देखाइदिएको थियो अरे, अनि त्यही भएर त्यसो गरे अरे भनेर सुनेको थिएँ।
हेडलाइट रे त्यति नगरी भ्युवर कहाँ आउँछ अमितजी यार।
अनि भ्युवर आउँदैन भन्दै जे पनि गरिदिनु त।
Girls know how to increase the viewer in the TikTok live, specially social media. अब मैले यस्तो खोलामा नआउनु, उनले त्यस्तै भएर आउँछन् के अन्त नि अमितजी भन्दा केही
म त काटेर भागिदिन्छु।
हो है गइरहनु रोज त्यही त।
अस्ति छ नि एउटा पेडु केटी थियो होइन, अनि झन् स्पेनिस भाषामा पुरा गफसफ गरेँ, अनि त्यसपछि उठेर नाच्न त भने त तल कटु नै लगाएर हिँड्छ। भागेँ नि त्यहाँबाट।
कट्टु बिना आयो कि हाम्रो भ्युवरमा नो कट नो कट भन्थ्यो होला,
त्यहाँ भागेँ नि अनि।
मेरो भ्युवर नो कट नो कट भन्छ फेरि, यति मन पराउँछ फेरि के गर्नु त नि।
त्यो त हो, मलाई त लास्ट चाहिँ अप्ठ्यारो लाग्छ, म त काटिहाल्छु।
अनि तपाईँ
उनिस्टिक गयो नि जाओस्, मतलब छैन, टाप भागिहाल्ने।
आएको र
होइन होइन, काठमाडौँ छु, आएको छैन अहिले, कहाँ हुनु
अहिले बाहिर जानु भएन घुम्न?
छैन। अब जाने हो विदेश फेरि।
कुन ठाउँ
अब सबभन्दा पैसा बढी कमाउने अमेरिकै हो क्या अरे, यसो कमाइ गर्न जानु पऱ्यो नि भाँडा बाँध्नलाई।
भाँडामा जाने? भएन यार, यता त्यसै नहुने कुरो।
हो भने घन्टा हान्न जाने भने घन्टा हानेपछि पैसा धेरै आउँछ नि त।
तपाईँ धेरै ठाउँ घुम्नुहुन्छ संसारमा कुना कुनामा यार, हामी त घुम्ने भनेको त इन्डिया मात्र, त्यही पनि अब जिन्दगी जान्न भन्नु फर्केर आएँ म त।
अब म त इन्डिया जानु पनि पाएन। हो, thank you so much, thank you.
किन
अब भिसा लिनुपर्छ नि।
आजकल पनि इन्डिया पनि हो। त्यसो भए इन्डियामा पनि भिसा लिनुपर्ने।
भिसा लिनु जानुपर्छ।
ल त नि खतम भएछ त नि।
यहाँ जुलियाना जुलियाना भन्दैछन्, के छ जुलियानालाई के पठाइदिने हो र?
त्यसलाई भित्रको इनर they मात्र त बाउलाई ल, इनर बिना आउँछ बाउलाई लाज मर्छ यार। दर्शकलाई त्यही मनपर्छ, खै के जादु गर्छ कुनै दर्शकहरू हेरेर आएर हुन्छन् के बा।
रमाइलो छ
जिन्दगी रमाइलो छ नि, मेरो जिन्दगी ठिक छ के,
तपाईँको।
एकातिर श्रीमती एकातिर गर्लफ्रेन्ड च्वाक च्वाक,
तर तपाईँलाई टिकटकले चाहिँ लास्टै फाइदा गरेको छ है।
घाटामा को हो टिकटकमा।
किन भन्नु न, पहिला पहिला फेसबुकमा केटी राम्रो तरुनी देखे कि खालि के अरे रिक्वेस्ट पठाउँदाको हैरान हुन्थ्यो, त्यो रिप्लाई कहिले आउँछ भन्ने थाहा हुँदैन थियो।
अहिले त फेस टु फेस गफ गर्न पाइएको छ, अनि यो जस्तो रमाइलो के होला?
अहिले त कमेन्टैभरि केटी न केटी खाने यहाँ।
Oh my God.
Check गरेर पनि सबैले फलो गरे हुन्छ।
म्यासेज चाहिँ कतिको आउँछ नि?
आउन्न यार, अमितजी के हाल्नु?
इनबक्समा आउनु न।
को केटी हो यो जुलियानालाई एट पठाइदिएको, एट। आउन्न, श्रीमतीले एक एक मोबाइल चेक गर्छन्, गाह्रो छ नि हामीलाई यार।
कि बुहारीले हेर्छ भनेर अहिले नै आउँदैन भनेर भनिदियो।
होइन आउँदैन हामीलाई, कसले आउँदैन, आए पनि कसलाई भेट्ने टाइम छ र यार। त्यही पोखरा जानु 10 पल्ट सोध्दा पर्छ,
अब पोखरा जान 10 पोखरा सोधेँ कि, अनि त्यो सोधेर बल्ल बल्ल गएको बेलामा अनि त्यस्तो त्यस्तो भिडियो बनाउँदा रहेछ नि, अनि कहाँबाट हुन्छ त?
केटी भेट्न जान्छ भन्नु को जान्छ र?
तपाईँले खतरा यार, घुम्न जाने भनेर जाने, घुम्न जाने भनेर जाने, जहिले नि एकपल्टलाई भिडियो बनाएर पठाइदिने।
ल ल ल अमितजी ल, खुसी लाग्यो ल। बहिनीहरू के नि। ल ल खुसी लाग्यो अमितजी, ल ल बाई, ल Thank you ल।
ल ल ल, ओके, ल, बाई बाई।